नमस्कार हजुर सम्पूर्णमा 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। नयाँ आउनुभएको सरकारदेखि लिएर हाम्रा दाजुभाइ इष्टमित्र छर छिमेक सम्पूर्णलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सुख शान्ति समृद्धि आय स्रोतको बाटोहरू खुला होस्, प्रकृति बचाउ हजुर, कृषि आधुनिकीकरण गरौँ, आय स्रोत बढाउँ हजुर। पहाडी भूभागमा फलफुलयोग्य जमिन रहेछ हजुर। फलफुलयोग्य जमिनमा नि फलफुलहरू फलाएर किसानहरूले चाहिँ आय स्रोतको बाटो लिन पाउन्। अब आजको दिनबाट कुनै पनि किसानको आँखाबाट आँसु नझरोस्, किसानले उत्पादन गरेको चिज कहिले मिल्काउन नपरोस्। ठाउँ ठाउँमा नयाँ नयाँ फलफुलहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ सरकारले संलग्न केन्द्र राखेर सम्पूर्ण किसानले गरेका फलफुलहरू नेपाली दाजुभाइ छर छिमेक इष्टमित्रले खाने वातावरण र स्वच्छ अर्ग्यानिक फलफुलहरू बनाउनुहुन्छ भने पुरा आशा गरेको छु। नयाँ सरकारले नयाँ यो सुरुवात नयाँ वर्षसँगै किसानलाई हित हुने, किसानलाई अगाडि बढाउने, किसानका रोकिएका ठाउँ ठाउँमा समस्याहरू के के रहेछन् बुझेर नयाँ कानुन बनाउनु पर्छ कि नयाँ कानुन हेरफेर गर्नुपर्छ कि पशु पन्छीले दुःख दिएका छन्, यी सबै समाधान हुन्छ भने पुरा आशा राखेको छु। ल हेर्नुहोस् त हजुर, यहीबाट हामीले आरु पनि फलाएका छौँ हजुर। यो लोकल आरु यहीबाट हजुर, जापानिज आरु हेर्नुहोस् त, यसरी फलाएर खान सक्ने यो पनि समय आएको छ हजुर। धेरै समय कुर्न नपर्ने लगाएको 2-3 वर्षबाट हामीले आय स्रोत लिने बाटोहरू छ हजुर। यहीबाट हाँडे बदाम फलाएको छु हजुर। हाम्रो रासोपा सरकार समक्ष यो भिडियो पुर्याउनु होला, किसानका समस्याहरू कसरी समाधान गर्ने भनेर उहाँहरूले बुझ्नुहुन्छ भने पुरा आशा गरेको छु। ल है त हजुर, अब किसानका समस्या के के छन्, किसानका आँसु कसरी पुस्ने, ल है त हजुर, हजुरकै काँधमा आएको छ हजुर। कुनै कागज बनाएको भरमा मात्र नभइकन किसानले गरेको प्रत्यक्ष हेरेर किसानहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कृषि विज्ञहरूदेखि लिएर सरकारी निकाय पनि आएर हेरेर कुन कुन के भयो किसान विज्ञहरू नै आएर हेरेर कुन कुन ठाउँमा के के समस्या छ यो समाधान गर्नुहुन्छ भने पुरा आशा गरेको छु। हस्त नमस्कार, म हजुरलाई यो भिडियोहरू पनि देखाउँदैछु है त हजुर। हेर्नुहोस् त, यहीबाट चाहिँ हामीले चाहिँ यसरी चाहिँ लोकल स्थानीय आरु छ भने यहीबाट हजुर यसरी चाहिँ हेर्नुहोस् त, जापानिज आरु पनि हामीले यसरी फलाएर खान सकिँदो रहेछ हजुर। किसानका समस्याहरू कसरी समाधान हुन्छ, किसानका आँसुहरू कसरी पुस्नुहुन्छ हजुर। बहुमतको सरकार आउनुभएको छ, कसरी के अरे हाम्रो चाहिँ यो रासोपाको बालेन सरकार हुनुहुन्छ, हाम्रो सुदन गुरुङ हुन्छ, रवि लामिछाने हुनुहुन्छ हजुर। उहाँहरूले चाहिँ किसानका हित हुने, किसानलाई अगाडि बढाउने बाटोहरू कसरी खुला गर्न सकिन्छ हजुर। जग्गा जमिन रोएर बसेका छन् हजुर, यो बाँझो जग्गा जमिनको त्यसै कर मात्र तिरेको छौँ हजुर। त्यसैले हजुर अब एकदम सोच्न जरुरत छ हजुर सम्पूर्णले हजुर। यो हाम्रो चाहिँ यो रासोपा सरकार बालेन शाह, सुदन गुरुङ र हजुर हाम्रो चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्ले र हाम्रो चाहिँ रवि लामिछाने समक्ष यो पुर्याएर हजुर अर्थतन्त्र कसरी चाहिँ हामीले अगाडि लाने, भोलिको परिस्थितिमा भोकमरी नलागोस्, यसलाई चाहिँ अगाडि बढाउने बाटोहरू किसानहरूले कसरी चाहिँ हामीले चाहिँ समाधान गर्ने, कानुनहरू चाहिँ कति चिजमा रोकिएका छ कि बाँधिएका छन् कि हजुर। विदेशबाट आएका फलफुलहरू मात्र नेपालमा भित्रियो हजुर, नेपालमै उत्पादन भएका फलफुलहरूलाई प्रोत्साहन दिनुहुन्छ भने पुरा आशा गरेको छु। हाम्रो बालेन सरकारले एउटा गर्नुभएको काम चाहिँ एकदम म हजुर नमन गर्न चाहन्छु, उहाँलाई नमस्कार भन्न चाहन्छु। मोहीको सुरुवात गरिदिनु भयो हजुर। मोहीको सुरुवात भनेको हजुर किसानले वस्तुभाउ पालेर उत्पादन गरेका मोहीको पनि आज मूल्यवान बनाउनु भयो हजुर। यसरी नै हजुर उहाँ चाहिँ हिजोको दिनमा चाहिँ काठमाडौँ नगरपालिकाको मेयर हुनुहुँदा फुलहरू लगाउनु भएको किसानहरूको लागि नि कति हित भएको थियो। विदेशी फुलहरू पनि भित्रेको थिएन हजुर काठमाडौँमा चाहिँ। त्यो बेला कति किसानहरू खुसी खुसी भएका थिए भने हजुर अब त सम्पूर्ण किसानलाई नै खुसी पार्न पर्ने, नेपालभरिकै किसानलाई खुसी पार्न पर्ने हजुरहरूलाई जिम्मेवारी काँधमा आएको छ हजुर। कति टक्करहरू होलान्, कति ठाउँमा रोकावटहरू होलान्, कति ठाउँमा चाहिँ कति कुरा सुन्न परेका होला, परे तापनि हजुर किसानको लागि नडगमगाइकन प्रभु कसरी चाहिँ हजुर यो चाहिँ अगाडि बढाउने, कसरी चाहिँ किसानहरूका हित हुन्छ, यो चाहिँ सोच्न एकदम जरुरत छ है हजुर। एकदम देशको चाहिँ आय स्रोतको सबभन्दा ठुलो बाटो भनेकै हजुर हाम्रो पहाडी भूभागमा फलफुल योग्य जमिन रहेछ हजुर। फलफुल हामीले हरेक प्रजातिहरू खेर गएका प्रजातिमा नि हामीले फलाएर खान सकिँदो रहेछ हजुर। आयुर्वेदिक चिजहरू हजुर, जडीबुटीहरू पनि यही पहाडमा छ हजुर। तराई खाद्यान्नको भण्डार रहेछ भने हाम्रो यो पहाडी भूभाग फलफुल के अरे आयुर्वेदिक औषधिहरू या यी जडीबुटीहरूको चाहिँ एकदम भण्डारण रहेछ हजुर। यसलाई चाहिँ कसरी नीति नियम कानुन बनाएर हुन्छ कि हजुर, विदेशबाट आउने, अरू देशबाट आउने चाहिँ हरेक चिजका फलफुलहरूलाई चाहिँ नेपालमा ल्याउनुभन्दा नेपाली किसानहरूले गरेकै ठाउँ ठाउँमा छर्ने र ठाउँ ठाउँमा चाहिँ एउटा संलग्न केन्द्र राखेर ठाउँ ठाउँमा पुर्याउने व्यवस्था गर्नुहुन्छ भने पुरा आशा गरेको छु हजुर। यो आशा मेरो मात्र होइन हजुर, नेपालभरिका किसानहरूको आशा गरेका छौँ हजुर। त्यसैले हजुर यो नयाँ वर्षको सुरुवात समयसँगै हजुर बालेन सरकार समक्ष यो पुर्याइदिनु होला हजुर। यो रवि लामिछाने बालेन सरकार रासोपा सरकारबाट पुर्याइदिनु होला हजुर। किसानका पीडा, किसानका समस्या ठाउँ ठाउँका हजुरहरूले सुन्नुभयो होला। कहिले दुध पोखेर मिल्काउनु परेको छ, कहिले फलफुल मिल्काउनु परेको छ, बिचरा आँखाबाट आँसु झारेर ऋण धन गरेर हजुर खेती गर्यो गर्यो हजुर, त्यसको मूल्य भाव केही नपाएर फ्याल्न पर्ने परिस्थिति आएको छ हजुर। त्यसैले हजुर यो फलफुलहरू चाहिँ नेपालको उत्पादन नेपालभरि नै बजारीकरण गरेर हजुर जसरी हजुरले चाहिँ एउटा मोहीको सुरुवात गर्नुभयो हजुर, त्यसरी नै यो फलफुलहरूको सुरुवात र हामीले यो लगाउने लत्ता कपडा नि यही नेपालमा बनेर नेपालकै उत्पादन नेपालमै आय स्रोत नेपालकै पैसा हजुर नेपालमै लगानी गरेर कसरी अगाडि बढ्ने बाटोहरू छ हजुर। कहाँ कहाँ कल कारखाना बन्द भएका छन् हजुर, त्यो कल कारखाना नि खोल्दै हुनुहुन्छ, त्यो हजुरहरूलाई धेरै धेरै नमन छ हजुर। त्यसैले हजुर यसरी कल कारखाना नि खुलेका छन्, कल कारखानामा हाम्रा रोजगार पनि पाउनुहुनेछ। यस जग्गा जमिन हरेक छन् हजुर, जग्गा जमिन पनि यो रोएर बसेका जग्गा जमिनमा हजुर हराभरा हुन्छ, किसानहरूका गोजी गोजीमा पैसा हुन्छ भने मैले पुरा आशा गरेको छु हजुर। कहाँ कहाँ के के गर्न पर्ने छ हजुर, गाउँ टोल छर छिमेक सम्पूर्णतिर चाहिँ हजुर सरकारी कर्मचारी खटाएर हुन्छ कि हजुर, कृषि विज्ञहरू खटाएर हुन्छ कि हजुर, कुन कुन ठाउँमा के के गर्दा हुँदो रहेछ, के के उपलब्ध हुँदो रहेछ यो उहाँहरूले हेर्नुहुन्छ। र मैले यो गरेका ग्राफ्टिङहरू हरेक प्रविधिहरू मैले धेरै जातकालाई चाहिँ यसलाई रिसर्च गरेको चाहिँ हजुर 7-8 वर्षदेखि यसमा गर्दै आएको छु हजुर। मैले कतैबाट अनुदान साथ सपोर्ट पनि पाइनँ हजुर। ठाउँ ठाउँमा निहुरी ठाउँ ठाउँमा गएर भने हजुर यो किसानलाई कसरी अगाडि बढाउने, किसानलाई बढाउने बाटो छ है हजुर। भोलि भोकमरी नलाग्ला भन्न सक्ने स्थिति छैन हजुर। त्यसैले हजुर यो भोकमरी लाग्नुभन्दा अगाडि नै हजुर हामीले यो जग्गा जमिन र ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने बाटोहरू गर्नुहुन्छ भने पुरा आशा गरेको छु हजुरहरूबाट प्रभु पहिला गरिएन। त्यसैले चाहिँ हजुर अब चाहिँ हामीले सुरुवात गर्न पर्ने छ हजुर। यसरी फलफुल आज मैले हजुरलाई फलेर यो देखाउन पाएँ। मैले कतिचोटि चाहिँ रुन पर्यो, कतिचोटि कराएँ, कतिचोटि विलाप गरेँ, आखिर कहीँ कुनै सरकारले पनि अहिलेसम्म हेर्नु भएन। त्यसैले हजुरहरूले हेर्नुहुन्छ भने पुरा आशा गरेको छु हजुर, मलाई मात्र होइन हजुर, सम्पूर्ण किसानलाई हेर्नुहुन्छ भने आशा गरेको छु। हेर्नुहोस् त यसरी फलफुल फलाएँ, यो क्यामेरामा मैले हजुरलाई यो अलिअलि त देखाउन पाएँ हजुर। यो पनि भोलि बाँदरहरू आएका छन् हजुर, यो झरीजुट्टो बनाइदिन्छ, खाइदिन्छ। अब पशु पन्छीले पनि धेरै दुःख दिएका छ। पशु पन्छीलाई चाहिँ हामीले के नियममा बाँधिदिने, के नियममा चाहिँ हामीले यसलाई नियन्त्रण गर्ने, जस्तै यो ठाउँ ठाउँमा भएका बाँदरहरूलाई नि एउटा संलग्न गरेर संलग्न ठाउँ ठाउँमा प्रदेश प्रदेशमा चाहिँ एउटा केन्द्र बनाएर हजुर त्यो ठाउँमा चाहिँ सरकारी कर्मचारी हरू खटाएर हुन्छ कि केहरू हुन्छ कि एउटा एरियामा राखेर हजुर किसानले गरेका चिजहरू नै त्यही चिज नै नर्मली एउटा उसमा मूल्यमा किनेर लिएर गएर कर्मचारीहरू पनि खटाएर त्यो ठाउँमा चाहिँ एउटा जुन जू जस्तो तरिकाले चाहिँ हजुर संरक्षण गर्न सक्ने हो भने किसानलाई किसानको हित हुने बाटो छ हजुर। कतिले जग्गा जमिनमा चाहिँ बाँदरको कारणले गर्दाखेरि खेती गरेर खान नपाउनु भएको छ, जग्गा जमिन रोएर बसेका छन्, भित्र खाना खाएर बाहिर निक्लिन नपाउँदै बाँदरले भ्याइसक्छ हजुर। पेटमा हजुर यो लात हान्ने वातावरण भइरहेछ हजुर। यो चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, ठाउँ ठाउँमा चाहिँ कुन कुन ठाउँमा कुन पशुपन्छीले चाहिँ किसानलाई दुःख दिएको छ, यो एकदम हेर्न र यसलाई चाहिँ कानुनै हेरफेर गर्न पर्ने जरुरत छ हजुर। त्यसैले हजुर यिनीहरू सबैलाई कुन ठाउँमा चाहिँ हामीले कसरी संरक्षण गरेर राख्ने, एउटा एउटा एरियामा चाहिँ हामीले चाहिँ त्यसलाई संरक्षण गरेर राखेर भ्याक्सोटोमी गरेर राखेर एउटा एउटा एरियामा चाहिँ छुट्याएर हजुर किसानलाई खुला तरिकाले हजुर जहाँ बसे पनि खेती गरेर हजुर गोडमेल गरेर खाने वातावरण यति चाहिँ गर्नुहुन्छ। नयाँ साल सँगै नयाँ उमङ्गका साथ किसानहरूका हौसला बढ्नेछ भने पुरा आशा गरेको छु। यो भिडियो हजुर बालेन हाम्रो चाहिँ रवि लामिछाने रासोपाका सरकार भठा समक्ष पुर्याइदिनु होला। किसान सबै किसानलाई चाहिँ बराबर हो, एउटा औँला काट्दा नि दुख्छ भने सबै औँला काट्दा उति नै दुख्छ भने चाहिँ सरकारलाई यो चाहिँ एकदम ध्यान होस्। कति कुराहरू त उहाँहरूलाई नि कति कुराहरू त भर्खर आउनुभएको छ, ज्ञान छैन होला भन्दा सरकारी कर्मचारीले नि उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउने, उहाँहरू चाहिँ नयाँ सरकारलाई चाहिँ यो यो नियममा हामीले चाहिँ गर्दा राम्रो हुन्छ भने सुझाव सल्लाह नि दिएर अगाडि बढ्नुहुन्छ भने नयाँ वर्षसँगै नयाँ सुरुवात हुन्छ भने पुरा आशा गरेको छु। हस्त नमस्कार।